दर्शकवृन्द, यति बेला हामी बागसरो नगरपालिका अन्तर्गत रैँचबोट भन्ने ठाउँमा छौँ। यो म देखिरहेको दृश्य चाहिँ भर्खरै सडकको स्तर उन्नति गरिएको दृश्य हो। यहाँ लगातार 3-4 दिनको वर्षाको कारणले गर्दाखेरि सडक र केही घरहरूमा चाहिँ ठुलो क्षति पुर्याएको छ। यो देखिरहेको ठाउँ, यो देखिरहेको वालदेखि यतातिर चाहिँ एउटा पोलम वाल थियो। उक्त वाल अविरल वर्षा र वर्षासँगै आएको बाढीले गर्दाखेरि त्यो वाल पूर्ण रूपले क्षतिग्रस्त भई भत्काएको छ, तलतिर बगेको छ त्यो। अनि तपाईँलाई चाहिँ यतातिर अर्को दृश्य देखाउँदैछु। हेर्नुहोस्, यो घर पनि पूर्ण रूपमा जोखिमग्रस्त छ। यहाँ पिँढीबाटै पहिरो गएको छ। एकदमै रातमा सुत्ने, दिनमा बस्ने अवस्था पनि छैन। यो वाल चाहिँ प्राविधिकले चाहिँ इस्टिमेटमा अलिकति थोरै राखेको जस्तो देखियो, किनभने यो घरको आँगन अलिकति घर चाहिँ सेफ हुने तरिकाले दिनु पर्थ्यो। अनि यता हेर्नुहोस्, यो साहुने मूल फुटिरहेको छ, पानी बगिरहेको छ। उतापट्टि पनि पहिरो गएको छ, यतापट्टि पनि पहिरो गएको छ। एकदमै दर्दनाक अवस्था रहेको छ। भारी वर्षाको कारणले गर्दाखेरि यहाँ चाहिँ थुप्रै क्षति बेहोरिरहेका छन् यहाँका स्थानीय बासिन्दाहरूले। हेर्नुहोस्, यहाँ घर नजिकै पहिरो। यो देखिरहेको घर अर्को जोखिमग्रस्त घर हो। यहाँ पनि माथि घर छ, तल वाल छ। यतापट्टि हेर्नुहोस्, यो पहिरो पुरै पहिरो आएको छ। यता माथि टोयलेट नजिकैबाट पहिरो झरेको छ, अवस्था छ यति बेला। उता घर पनि एकदमै जोखिममा छ। यो सुन्तलाको बोटहरू तल आएको अवस्था छ। यहाँ चाहिँ घर चाहिँ अलिकति सेफ जस्तो देखिन्छ, तर एकदमै हाइट धेरै भएको कारणले गर्दाखेरि यहाँ पनि भन्न सकिने अवस्था छैन। मेरो सम्बन्धित निकाय र स्थानीय निकायलाई अनुरोध, उक्त जोखिम घरहरूलाई चाहिँ जति सक्यो सुरक्षित हुने उपायहरू अपनाई उहाँहरूलाई सुरक्षित पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। यति बेलासम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यस भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। रिपोर्टिङको लागि वेद बहादुर ओली विकास, सातामूल अपडेट।